टप 10 न्युजका साथमा।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
श्री सुन्दरी जल मिनरल वाटर प्लान्टबाट उत्पादित शुद्धता र विश्वासको प्रतीक Bikumatani premium process drinking water.
Hukum Darbar Restaurant and Hotel, Kamal Pokhari, Kathmandu. Nepal Stock Exchange Limited.
आगामी मङ्सिर 4 गते एकै चरणमा हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनमा उम्मेदवारी दिने उम्मेद्वारको निर्वाचन चिन्ह मात्रै मतपत्रमा समावेश हुने भएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आगामी संघीय र प्रदेशको निर्वाचनमा पहिलो हुने, निर्वाचित हुने, प्रत्यक्षतर्फ उम्मेदवारी दिने र समानुपातिक प्रणालीतर्फ उम्मेदवारी दिने दलको निर्वाचन चिन्ह समावेश गरेर मतपत्र छपाई गरिने जानकारी दिनुभएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा मनोनयन दर्ता गर्नुभन्दा पहिले सांसद पदमा नरहेको सुनिश्चितता गर्नुपर्ने बताउनु भएको छ। उहाँले असोज 2 गते मनोनयन दर्ता हुने भएकाले त्यसको अघिल्लो दिनसम्म उम्मेद्वारले सांसद पदमा नरहेको सुनिश्चितता गर्नुपर्ने बताउँदै चुनावको लागि आयोगले आचार संहिता बनाउने काम थालेको जानकारी दिनुभयो। बुटवल उपमहानगरपालिकाले कर्मचारीहरूको इन्धन र मोबाइल खर्च कटौती गरेको छ। उपमहानगरको कार्यपालिका बैठकले नगरको खर्चमा मितव्ययिता अपनाउने भन्दै कर्मचारीलाई उपलब्ध गराउँदै आएको इन्धन र मोबाइल खर्च कटौती गर्ने निर्णय गरेको हो। आउँदो मङ्सिर महिनाभित्र उपमहानगरका उपभोक्ता समितिसँग सम्झौता गर्ने गरी तालिका स्वीकृत गरेको उपमहानगरपालिकाले जनाएको छ। चालु आर्थिक वर्ष 2079-80 को पहिलो महिनामा झण्डै 2 अर्ब रुपैयाँको बिजुली भारत निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको श्रावण महिनामा 1 अर्ब 83 करोड 88 लाख 76 हजार रुपैयाँको बिजुली निर्यात गरेको छ। प्राधिकरणले देशभित्र खपत गरी बढी भएको 24 करोड 26 लाख 83 हजार युनिट बिजुली श्रावणमा भारत निर्यात गरेको हो। 50वटा जिल्लाका 5 वर्षदेखि 12 सम्मका बालबालिकालाई आइतबारदेखि फाइजर खोप दिइने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7वटा प्रदेशका 50 जिल्लामा फाइजर खोप दिन सुरु गरिएको हो। यही भदौ 27 गतेदेखि असोज 1 गतेसम्म दोस्रो मात्रा खोप सञ्चालन हुनेछ। भिजिट भिसामा संयुक्त अरब इमिरेट्स युएई गएर अलपत्र परेका सप्तरीको तोपो कजौलीका ललित कुमार मण्डललाई मधेसी एकता समाजले उद्धार गरी स्वदेश फर्काएको छ। आवश्यक सबै सहयोग गर्दै कानुनी प्रक्रिया पूरा गरेर एकता समाज युएईका उपाध्यक्ष कृष्ण ठाकुरको पहलमा मण्डललाई गएको भदौ 1 गते इन्डिगो एयरलाइन्सबाट बुधबार स्वदेश फर्काएको हो। प्रहरीले मिटर ब्याजी अनिरुद्ध शाहलाई घरबाटै नियन्त्रणमा लिएको छ। गैराती भङ्गाहा नगरपालिका 5 सिद्धपुर घर भएका शाहलाई प्रहरीको टोलीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय महोत्तरीका अनुसार चर्को ब्याज दरमा ऋण लगानी तथा ठगी जालसाजी गरेको आरोपमा शाहलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेको शाहमाथि ठगी मुद्दा चलाउने तयारी भइरहेको महोत्तरीका एसपी कृष्णराज पङ्गेनीले जानकारी दिनुभएको हो। जिल्ला प्रहरी कार्यालय बझाङले विभिन्न ठाउँमा चरेस र भाङ उत्पादनका लागि लगाएको गाँजा खेती नष्ट गर्ने अभियान सुरु गरेको छ। गाँजा खेतीबाट चरेस गाँजा उत्पादन हुने भएका कारण खेतबारीमा लगाइएको खेती र विभिन्न ठाउँमा आफै उम्रिएको गाँजा नष्ट गर्न सुरु गरिएको हो। जिल्लाको बिथिया डचेर गाउँपालिका, फलाहा गाउँपालिका लगायतका पालिकाहरूमा लगाएको र आफै उम्रिएको गाँजालाई प्रहरीको टोली, स्थानीय बासिन्दा तथा जनप्रतिनिधि मिलेर नष्ट गरेका हुन्। रुसले युक्रेनको दक्षिण पूर्वी क्षेत्र जापोरिजियामा युक्रेनी सेनाले आफ्ना केही सैनिकको खानामा विषादी मिसाइदिएको आरोप लगाएको छ। रुसको रक्षा मन्त्रालयले एक विज्ञप्ति प्रकाशित गरी युक्रेनले जुलाईको अन्त्यमा रुस नियन्त्रित भागमा आफ्ना केही सैनिकको खानामा विषादी मिसाइदिएको आरोप लगाएको हो। यद्यपि युक्रेनको गृह मन्त्रालयले भने रुसी सेनाले म्याद सकिएको मासु खाएकाले त्यसमा विषादी भएको हुन सक्ने जनाएको छ। आइसिसी टी20 विश्वकप 2022 अघि भइरहेको ट्रफी टुरका दौरान नेपालमा पनि विश्वकपको ट्रफी आइपुग्दैछ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीका अनुसार ट्रफी आगामी भदौ 14 गते नेपाल आइपुग्नेछ। 15 गतेसम्म नेपालमा हुने ट्रफीलाई सगरमाथाको बेस क्याम्पमा पुर्याइने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ।
टप 10 न्युजका साथमा।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
श्री सुन्दरी जल मिनरल वाटर प्लान्टबाट उत्पादित शुद्धता र विश्वासको प्रतीक Bikumatani premium process drinking water.
Hukum Darbar Restaurant and Hotel, Kamal Pokhari, Kathmandu. Nepal Stock Exchange Limited.